नेसनल सेक्युरिटी चाहिँ चुस्त दुरुस्त हुनुपर्ने एकदम आवश्यक छ। उदाहरणको लागि अस्ति भएको सिरिया भनौँ न, मैले जीवनमा सोचेको थिएन। मसँगै मेरो साथीहरू हामी धेरैजना गएको हो। 1993-94मा हामी लेबनन जाँदा यो चाहिँ हजबैया भन्ने साइडबाट चाहिँ उता जान मिल्छ कि ड्यामास्कस।
ओके,
अनि त्यहाँनिर चाहिँ यो इस्लामिक कन्ट्री जस्तो यो देखिँदैन थियो सिरिया। र अनि त्यहाँ हामी गोलान जाँदाखेरि चाहिँ गोलानबाट एउटा कुनेत्रा भन्ने भिलेज देखिन्थ्यो र त्यहाँबाट चाहिँ ड्यामास्कस नजिक थियो र एउटा चाहिँ स्ट्राटेजिक प्लेटो जुन चाहिँ 67 अनि पछि 73को वारमा इजरायलले फेरि रिअकुपाई गर्यो। र अहिले चाहिँ अनि हामी लेबननमा जाँदा देख्थ्यौँ, अहिले सायद यो सिजनमा अब पर्न लाग्यो होला हिउँ, माउन्ट हर्मनमा हिउँ परेको देखिन्थ्यो। अस्ति यो सिरियाको रिजिम कोल्याप्स हुने बित्तिकै तुरुन्त इजरायलले चाहिँ त्यो पोजिसनहरू चाहिँ यति स्विमिङली अथवा चाहिँ स्विफ्टली त्यो पोजिसनहरू लियो कि as a military general officer मलाई चाहिँ त्यो
कोल्याप्स वेल प्लान्ड हो जस्तो लाग्छ।
वेल प्लान भन्दा पनि well plan principle of speed भनौँ न, स्पिड इन डिसिजन भन्छौँ हामी, इस्यु अफ अर्डर र एक्जिक्युसन। र एउटा फोटो आएको थियो, मलाई पक्कै पनि लाग्छ त्यो फोटो चाहिँ बेन्जामिन नेतान्याहु हर्मन होटल भन्ने ठाउँ छ, माउन्ट हर्मनको सबभन्दा टप, त्यो चाहिँ स्ट्राटेजिकली यति भ्यालुएबल पिस अफ ल्यान्ड हो। त्यो ठाउँमा गएर सायद ल्यान्ड गरेर चाहिँ उनीहरूले चाहिँ आफ्नो प्रेजेन्स देखाएको हो कि जस्तो मलाई लाग्छ।
हो हो
र सिरियन एरेबियन आर्म फोर्सको पोजिसनहरूमा पनि पक्कै पनि आइडिएफले चाहिँ अहिले इजरायली डिफेन्स फोर्सले चाहिँ ठाउँ लिएको जस्तो लाग्छ। र कुनै ठाउँमा मैले पढ्नु पाएको थिएँ, यो चाहिँ अलमोस्ट गाजाको बराबरको ठाउँ चाहिँ इजरायलीजहरूले एक्सप्यान्ड गरेको छ भन्छ। अब यसले गर्दाखेरि त्यहाँको सिचुएसनमा चाहिँ इजरायलीजलाई चाहिँ धेरै ठुलो फाइदा चाहिँ हुन्छ, किनभने माउन्ट हर्मनको साइडको ठाउँ चाहिँ इजरायलीजको लागि ब्लाइन्ड स्पटै थियो। त्यहाँबाट चाहिँ यो बेका भ्याली भनौँ होइन, र सदर्न सिरिया कम्प्लिटली डोमिनेट हुन्छ। र त्यो ठाउँमा अब उनीहरू भएपछि र त्यहाँ चाहिँ उनीहरूको आइएसआर सिस्टम राखेपछि चाहिँ त्यो करिडोर जहाँबाट चाहिँ लेबननमा सप्लाई जाने रुटलाई चाहिँ उसले ठ्याक्क रोक्न चाहिँ सक्छ। त्यो चाहिँ उसको लागि एउटा अचिभमेन्ट हो भनौँ न। भन्न खोजेको कुरा चाहिँ कुनै पनि चिज भ्याकुममा रहन्न, त्यो चिजमा चाहिँ कसैले फुलफिल गरिहाल्छ। At the end of the day आफ्नो कन्ट्रीको राष्ट्रिय हित, डिप्लोमेसी यो नै दह्रो हुनुपर्छ, राष्ट्रिय सुरक्षासँग सम्बन्ध राख्ने चिजहरू नै दह्रो हुनुपर्छ जस्तो लाग्छ।
सो यो सिरियाको तपाईँले कन्फ्लिक्ट कसरी हेर्नुहुन्छ? किनभने चाहिँ अगेन अब this is a point of time जुन बेला चाहिँ न्युज विश्वास गर्ने कि नगर्ने जस्तो लाग्छ, नेरेटिभहरू सेट गरिदिन्छ। जसरी युक्रेन रसियामा एउटा नेरेटिभ सेट भएको थियो, जुन नेरेटिभ वेस्टले अगेन इजरायल प्यालेस्टाइनमा पनि सेट गर्न खोजेको थियो, तर पिपल could see through त्यो बुलसिट, अनि त्यसपछि आफ्नो हिसाबले साइड लिए। यो सिरियाको केसमा असादलाई डिक्टेटर भनेर भनिन्छ, पिपलको अराउन्डमा कस्तो थियो? किनभने चाहिँ जुन हामीले के अरे इराकमा देखाएको थियौँ, इराकमा के अरे नाम बिर्सेँ, सद्दाम हुसेनको बेलामा जुन जुन नेरेटिभ बाहिर थियो र जुन भित्रको थियो समवट मिले पनि कम्प्लिटली सबै नै त्यही सेम नेरेटिभ चाहिँ प्ले आउट भइरहेको थिएन। सो जसरी असादको यो सिरियाको केसमा असादलाई एज अ डिक्टेटर या अटोक्रेटिक लिडर भनेर देखिन्थ्यो, जहाँ चाहिँ मान्छेहरू सफर गरेर आएको छ, अनि त्यसपछि it needed democracy. यो अगेन वेस्टर्न लेन्सले को मात्र नेरेटिभ हो कि त्यहाँको रियालिटी नै त्यस्तै थियो?
त्यसको भित्रको इनसाइड स्टोरी चाहिँ थाहा भन्दा पनि मैले बुझेअनुसार अब यो 1974कोमा चाहिँ उसको बाबु सत्तामा आएको हो।
हो।
He was a tank commander होइन, चाहिँ मिलिटरी ब्याकग्राउन्डको हो र एउटा माइनोरिटी कम्युनिटी एलावाइटको चाहिँ हो। र त्यस पछाडिबाट चाहिँ उनीहरू आए। त्यसपछि हामी लेबननमा हुँदाखेरि चाहिँ अहिलेको प्रेसिडेन्ट जो चाहिँ असाद, बसेर असाद रसिया गयो नि, एक्चुअली उसको दाईलाई ग्रुम गरेको।
असाद बसार
हामी लेबननमा हुँदा त्यो बेलामा चाहिँ त्यहाँ कालो झन्डाहरू शोक मनाएको थियो।
हो, एक्ज्याक्टली। उसको दाई हुनुपर्ने थियो तर मऱ्यो।
उसको दाई त्यो बेलामा एक्सिडेन्टमा बितेको हो।
हो हो हो
किनभने हामी लेबनन जाँदाखेरि त्यो बेलामा सिरियन ट्रुप्स लेबननमै थियो।
ओके।
यसको पछाडिको इतिहास पनि 1976मा जब लेबननमा सिभिल वार भइरहेको थियो, त्यो बेलामा क्रिस्चियन कम्युनिटीलाई इजरायलीले आर्म्स दिन्थ्यो क्या। पछि चाहिँ त्यही क्रिस्चियन कम्युनिटीले चाहिँ इजरायललाई छोडेर सिरियालाई चाहिँ आफ्नो सहयोगको लागि चाहिँ त्यहाँ बोलाए होइन। भनेपछि अब त्यस पछाडि चाहिँ यसलाई ग्रुम गर्यो, गरेपछि चाहिँ 2011मा चाहिँ एरब स्प्रिङ सुरु भयो। त्यसको बाछिटाले चाहिँ सिरियालाई पनि छोडेन र त्यो बेलादेखि नै सिरिया के भयो त, सिरिया एउटा कन्ट्रीको रूपमा रहनै सकेन भनौँ न। जस्तो माथिपट्टि चाहिँ नर्थ वेस्टर्न सिरियामा टर्कीको बाहुल्यता रह्यो एलेपोसम्म लाएर भने, नर्थ इस्टर्नमा चाहिँ कुर्दिसहरू होइन, वाइपिजी, त्योभन्दा मुनिपट्टि एउटा अझ फर्दर साउथमा तेल खानी नै छ जहाँ चाहिँ अमेरिकन ट्रुप्स नै छ, 900 जना भन्छ, करिब 2000 जति होला। डामास्कसमा उनीहरूको कन्ट्रोल थियो। भनेपछि सिरियालाई चाहिँ अब हेर्दाखेरि चाहिँ सिरियामा चाहिँ दुईवटा कन्ट्रीको चाहिँ हाबी देखिन्छ अहिले, एउटा टर्कीको देखिन्छ भने अर्को इजरायलकै देखिन्छ। अब टर्कीले आफ्नो इन्फ्लुएन्सको डिजाइन कहाँसम्म गर्छ र इजरायलले आफूलाई कतिसम्म कन्टेन गर्छ भन्नेमा नै सिरियाको चाहिँ फेट डिसाइड हुन्छ होला। तर अब त्यहाँनिर 2015मा रसियन पनि आएको हो र इरानियन पनि हो होइन। रसियन बोलाएपछि पनि र सिरियाको कोल्याप्समा चाहिँ यसको मेन कारण चाहिँ यसको चाहिँ पिटर प्रिन्सिपल भन्छ कि, पिटर प्रिन्सिपल भन्छ। त्यो भनेर चाहिँ इन्कम्पिटेन्ट मान्छेहरूलाई प्रमोसन दिने कि हो। यसको चाहिँ मेन फेलियरको कारण नै सिरियाको आर्म फोर्सेसको will to fight नभएरै हो।
सो सिरियाकै आर्म्ड फोर्सेस पनि डिभाइडेड थियो होइन र?
सिरियन आर्म फोर्सेस चाहिँ डिभाइड चाहिँ थियो होइन, र पनि उसँग चाहिँ will to fight भएन। उसलाई चाहिँ किनभने सिरियाको एक्जस्ट भइसकेको थियो, सिरियाको इकोनोमी नै थिएन होइन, सिरियाको चाहिँ ओइल रेभेन्यू आउने ठाउँमा नै सिरियाको गभर्मेन्टको कन्ट्रोल थिएन भन्नाले सिरिया एक्जस्ट भइसकेको अवस्था भएर चाहिँ यो भएको हो। र अब यसमा चाहिँ भविष्यमा सिरियाको अहिले एचटिएस जुन छ नि अहिलेको लिडरसिप, उनीहरूले चाहिँ यो कसरी चाहिँ सिरियालाई म्यानेज गर्छ र टर्कीले चाहिँ त्यो नर्थ इस्टर्न प्रोभिन्समा रहेको वाइपिजी भन्ने कुर्दिस छ नि, जुन जसले चाहिँ आइसिसको विरुद्धमा चाहिँ लड्नुको लागि तयार भएको र गरेको, आइसिसलाई चाहिँ उसले राम्रोसँग लडेको पनि हो, त्यसको विरुद्धमा लडेको हो। भनेपछि त्योसँग कसरी गर्छ भने मलाई चाहिँ त्यो जियोपोलिटिकल कन्टेक्स्ट हेर्दाखेरि चाहिँ अचम्म लाग्छ। किनभने इरान भनौँ, इराक भनौँ, सेन्ट्रल एसियाई भनौँ, ककेसस भनौँ, ग्रिस भनौँ होइन, साइप्रस भनौँ, त्यो इन्टायर इभन रसिया भनौँ, त्यो इन्टायर रिजनसँग चाहिँ भनौँ न टर्कीलाई बिचमा नराखिकन कुरा गरेको त्यसमा मतलबै हुँदैन। उदाहरणको लागि भन्दाखेरि अहिले चाहिँ मेहिममा कोमा भएको बेस र टार्टुसमा भएको नेभल बेस जुन रसियाको चाहिँ वार्म वाटर पोर्ट छ नि सिरियामा, त्यसमा नै अब मेडिटेरेनियनमा जाने रुट हो नि त त्यो। अब त्यहाँ जानको लागि त डार्डेनेल्स भएर अथवा बोस्फोरस भएर जानुपर्छ। अब त्यो ठाउँमा उसको मुभमेन्ट नै यो सिरियाको के भन्छ रेजिम कोल्याप्स भएपछि चाहिँ त्यसले असर पार्ला, सायद चाहिँ अब इरानको चाहिँ फ्लाइट रुटहरूलाई नै असर पार्ला। भनेपछि चाहिँ सिरियाको कोल्याप्सले चाहिँ रिजनलाई पनि असर चाहिँ पार्छ नै। एउटा किसिन्जरको भनाइ छ, मैले ठ्याक्क भन्न सक्छु कि सक्दिनँ, we cannot think peace without Egypt, sorry, we cannot think war without Egypt and we cannot think peace in Middle East without Syria भन्छ क्या। भने सिरियाको त्यो जुन लोकेसन छ त्यो चाहिँ एकदम भाइटल छ। अब अहिले इजिप्ट र जोर्डनको चाहिँ त्यति पिभोटल की रोल छैन होइन, तर सिरियाको चाहिँ त्यो लोकेसन थियो भनौँ न एउटा इरानको लागि चाहिँ एउटा I think यसले गर्दाखेरि चाहिँ इरानलाई चाहिँ सिरियाको रिजिम कोल्याप्सले चाहिँ इरानलाई चाहिँ धेरै ठुलो धक्का चाहिँ अवश्य परेको छ। र अब टर्कीले आफ्नो इन्फ्लुएन्स कसरी मेन्टेन गर्छ र रसियाले कसरी नेगोसिएट गर्छ भन्ने कुरामा पनि भर पर्छ। र म यो सिरियाको केस हेर्दाखेरि के देखिन्छ भने हाम्रो राष्ट्रिय सुरक्षा चाहिँ बलियो हुनैपर्छ, किनभने सबैले हेरिरहेको हुँदो रहेछ कि यदि पावर भ्याकुम भयो भने त्यो चाहिँ भ्याकुम रहिरहन्न, त्यसमा कुनै न कुनै तत्त्वले फुलफिल गरिहाल्छ।
अपर्च्युनिटीको लागि एउटा हो।
त्यही भएर पनि we have to be extra alert। यसको लेसन्स चाहिँ नेपाललाई पनि ले पनि लिनै पर्छ।
सो जस्तो पावर भ्याक्युमको कुरा आयो जुन यो सिरियामा, अब अगेन मान्छेहरूलाई चित्त नबुझ्ने हुनसक्छ विथ अ लिडर, राइट? त्यो अब बिट्विन द लिडरसिप र पिपलको बिचमा कन्फ्लिक्ट हुनसक्छ, तर त्योभन्दा बिगर गोल्स या बिगर पिक्चरमा हेर्दाखेरि there are so many अरू कम्पोनेन्ट्स जसले वाच गरेर आएको छ कि यो लिडरसिप र जनताको बिचमा जुन टर्मोइल छ त्यसले गरेर जुन केओस क्रिएट हुन्छ र त्यसको नतिजाले जुन एउटा पावर भ्याक्युम क्रिएट हुन्छ त्यसमा कसरी फाइदा उठाउने भनेर। किनभने त्यो रेजिम ढल्दै या रेजिम चेन्ज हुँदै एउटा पर्मानेन्ट सल्युसन आउने होइन त्यहाँतिर अरू, I mean it's just a start of bigger geopolitical play, होइन? सो सिरियाको केस हेरौँ या भन्छ श्रीलङ्काको केस हेरौँ, यस्तो कन्ट्रीहरूमा हुने के हुन सक्ने पोसिबिलिटिज के हो? फर इक्जाम्पल श्रीलङ्काको केसमा के हुन्छ जस्तो लाग्छ कि यो स्टेबल नै हुन्छ होला कि अब त्यहाँतिर अझ अरू कन्ट्रिजहरूको या जियो पोलिटिकल टर्मोइलको बाँकी नै छ त्यहाँतिर इभेन्ट्स?
श्रीलङ्काले मेरो विचारमा यो सबै अहिले भइरहेको केसहरू हेरेर पनि उसले लेसन लर्न गर्छ होला। अघि नै मैले ब्रेकमा एकछिन सुशान्तसँग कुरा गरेको थिएँ हामीले, यो अनप्रोफोर युगोस्लाभियामा चाहिँ खटिनु भएको एकजना जेनरल वेस्ली क्लार्क, अमेरिकन जेनरल हो। उहाँको चाहिँ 2007मा डेमोक्रेसी नाउ भन्ने च्यानलमा, त्यो अहिले यहाँ के युट्युबमा हेऱ्यो भने पनि देखिन्छ होला, उहाँले एमी गुडम्यानसँग चाहिँ दिएको इन्टरभ्यू जस्तो लाग्छ मलाई त्यो 2007को।
हेरौँ त।
अहिले त्यो इन्टरभ्यू भाइरल भएको छ। उहाँले चाहिँ 1990को अथवा वार सकेपछि पेन्टागनमा आफ्नो चिनेको मान्छेले भेटेकोमा चाहिँ "We are preparing next war, that too in seven countries, to change the regime" भन्ने कुरा चाहिँ त्यसमा भनेको क्लियरली आउँछ क्या। त्यसमा चाहिँ यो के भन्छ, इराक अनि सिरिया, लेबनन।
जिमी कार्टरको इन्टरभ्यू,
होइन, जेनरल वेस्ली क्लार्क।
जिमी कार्टरको अहिले डेमोक्रेसी now 2014 हो त्यो त, 2007 वेस्ली क्लार्कको। जिमी कार्टर पनि हिजो कि आज बितेछ क्या नि। I think the first सेकेन्डको कि हो त्यो कि तलको हो?
ए अँ हो त्यो।
सेभेन कन्ट्रिज थर्डवाला हो, थर्डवाला बिरा यही हो यो। We're going to take out seven countries in 5 years. कहिलेको भन्नुभयो यो? 2007।
यो इन्टरभ्यू चाहिँ 2007को, तर यो अहिले भाइरल भइरहेछ कि यो सिरियाको रेजिम कोल्याप्स पछि अब now next target is Iran भन्ने छ क्या।
So this is like पहिलादेखि नै भएको प्लान हो, एकदमै लङ टर्म प्लान हो, प्लान।
यो 1990sको यो वर्ल्ड वार, के अरे, यो चाहिँ गल्फ वार पछि बनाएको प्लान हो नियोकन्सहरूले भन्छ क्या उसले, होइन।